अहिले हामीले क्युआर दिएर हामीले पैसा बाँड्नको लागि हामीले त्यो चिजमा हामी गर्दैनौँ कि सामान कसैले अब हामीलाई तपाईँले लगेर सामान लगिदिनुहोस् भन्नुहुन्छ भने हामी अहिले सामान लगेर जानुपर्ने हुन्छ। त्यो त सरकारकोमा भेला हुँदाखेरि त त्यहाँनिर 20 बोरा चामल त नपुग्ला। त्यसो भएको हुनाले हामीलाई माया गर्नुहुने, अझै पीडितहरूलाई सहयोग गर्नुहुने र हामीलाई विश्वास गर्नेहरूको लागि हामीले हिजोदेखि क्युआर पठाएको हुनाले हामीले त्यही कुरा राखेका छौँ। यो विषयमा चाहिँ अब हामीले क्यास बाँड्ने कुरा हुँदैन तपाईँहरूलाई, र सरकारको निगरानीमा हामीले चाहिँ सबै चिजहरू त्यहाँ बाँड्छौँ र पारदर्शी ढङ्गबाट हामीले जसले विश्वास गर्नुहुन्छ त्यो चिजको अलिकति पनि तलमाथि नहुने गरी हामी लाग्नको लागि
तर आफ्नो तरिकाले उठाउन थाल्यो भने त बर्बाद होला नि त्यो पैसा त त्यसरी।
दुईवटा हिसाबले हुन्छ। जसलाई शङ्का लाग्छ तपाईँहरू कसैले नहाल्नुहोस्, सरकारकै खातामा हाल्नुहोस्। जसलाई विश्वास लाग्छ अहिले के भइरहेको छ त्यसलाई अध्ययन गरेर तपाईँहरूले हाल्नुहोस्। हामीले आह्वानै गरेको छौँ, हिजो आह्वान गऱ्यौँ, आज मान्छेहरू फिल्डमा छ होइन, कति सामग्रीहरू पुगिसकेको छ। त्यसो हुँदाखेरि हामीले यो विषयमा हामीसँग भएको पैसालाई भोलि कसरी सरकारको खातामा हाल्ने भन्ने विषयमा आधिकारिक रूपमा अहिले हामीले निर्णय गरिसकेका छैनौँ, अध्यक्ष बाहिर भएको हिसाबले। त्यसो भएको हुनाले तपाईँहरू आजसम्म हामीले कुनै पनि सबै चिज पारदर्शी ढङ्गले अगाडि बढाएको हुनाले पनि हामी जनताको लागि यस्तो बेलामा ठग्ने हो भने अगाडि नै हामी ठग्थ्यौँ, तर यस्तो बेलामा कुनै पनि कन्जुसाइ नगरी जसकोमा हाले पनि हामी आह्वान गर्न चाहन्छौँ र विश्वास दिलाउन चाहन्छौँ। र यो बेलामा पत्रकार साथीहरूलाई पनि यो कम्तीमा आज जे चिज भइरहेको छ र जे चिज देखिएको छ, नेपाली भन्ने लाजमर्दो चिजहरू मान्छे सेयर गरिरहेको छ र हामी लास यतापट्टि छ, अर्को के चिज उठाइरहेको छ मान्छे, कानको सुन निकालेको मैले हेरेँ।
कानबाट सुन निकालिँदैछन्।
यी मानवीय कुरा नभएको अमानवीय एक्टिभिटिज गर्नेहरूलाई चाहिँ सरकारले कारवाही गर्नुपर्छ भनेर म आफूले व्यक्तिगत रूपमा चाहिँ गृहमन्त्रीलाई पनि अहिले भर्खर भने। र यस
तपाईँहरू एउटा विषयमा कन्भिन्स भएर आउनुभएछ क्या, यो महत्त्वपूर्ण कुरा। यो त आइरहेका कुराहरू हुन्। सर्वदलीय सहमति भयो भन्नुभएको छ, यसको चाहिँ फङ्सन के हो, कहिलेसम्म बन्छ, कसले नेतृत्व गर्ने हो, कसरी काम गर्ने हो यसले?
नेतृत्व जसले गरे पनि भयो, तर काम हुनु पर्यो। म अनुरोध गर्न चाहन्छु सबै नेपाली आम र विश्वभरि हामीलाई नजिकबाट निहाल्नु हुने विश्वभरिको राष्ट्रहरूलाई म आह्वान गर्न चाहन्छु। हिजो पनि यस्तो विपत्तिहरू आएको थियो, भूकम्पहरू आएको थियो, निश्चित टाइममा मान्छेहरूको भावना अगाडि हुने, त्यस पछाडि बिस्तारै सेलाउँदै जाने हुनाले आज पनि भोटेकोशी सुनकोशी भन्ने यता पूर्वतिर पर्छ, त्यसले बगाएको पुलहरू निर्माण नभएको हिसाबले पनि वैज्ञानिक ढङ्गबाट चाँडोभन्दा चाँडो अहिले प्रभावित क्षेत्रमा भएको क्षतिहरूलाई हामीले निर्माण गर्नुपर्छ। त्यसमा हाम्रो पार्टीको तर्फबाट फुल्ली समर्थन हुनेछ र हामीले गर्ने सहयोग, श्रमहरूबाट हुने सहयोग, उद्धारहरूको सहयोग गर्नेछौँ। धन्यवाद।